अहिले कस्तो देखिएको छ भन्दाखेरि त्यो निर्देशन चाहिँ फेसबुकमा राख्न र अखबारमा छपाउन, युट्युबमा राख्नको लागि निर्देशन दिने होइन। त्यो निर्देशन कार्यान्वयन हुनुपर्छ कि हुनु पर्दैन, हुन सक्ने अवस्था छ कि छैन, हुन्छ कि हुँदैन भन्ने कुरा निर्देशन दिनुभन्दा अगाडि सम्बन्धित मन्त्रीले पनि प्रधानमन्त्रीले पनि विचार गर्नुपर्छ। यो विचार प्रधानमन्त्रीका निर्देशनहरू हेर्नुहोस् कति कार्यान्वयन भए, कतिपय मन्त्रीका निर्देशनहरू कागजमै सीमित छन्। मलाई के लाग्छ भन्दाखेरि भर्खर सरकार बनाएको छ, सरकारले जनता र राष्ट्रको हितमा ठोस निर्णयहरू गर्न सक्नुपर्छ। यो देखावटी कागजी निर्णय गरेर होइन, प्रधानमन्त्रीले निर्देशन दिने, मन्त्रीहरूले पनि निर्देशन दिने, व्यवहारमा त्यो निर्देशन कार्यान्वयन नहुने अवस्था ल्याउनु हुँदैन। न्यायपालिका व्यवस्थापिका र कार्यपालिकाप्रति त्यति विश्वस्त भएको देखिँदैन र कार्यपालिका र व्यवस्थापिका पनि न्यायपालिकाप्रति विश्वस्त भएको देखिँदैन। र हामीले भन्नुपर्छ विगतका कतिपय प्रधान न्यायाधीशहरूको भूमिका न्यायपालिकाले गरेका फैसलाहरूले गर्दा न्यायपालिकामाथि पनि प्रश्न गर्ने एउटा अवस्था चाहिँ उत्पन्न भएको छ। त्यस्तो अवस्था न्यायपालिकाले दिनु हुँदैन। विधि निर्माणमा भूमिका खेल्ने सांसदले हो, तर उनीहरूले भूमिका खेल्ने भनेको संसदमा दर्ता भएपछि हो। त्योभन्दा अगाडि मुख्य भूमिका भनेको सरकारको हुन्छ र संसदमा विधेयक दर्ता गरिसकेपछि नि मन्त्रीको हुन्छ। मन्त्रीहरूको कस्तो देखियो भन्दाखेरि अघिल्लो सरकारमा त्यो व्यापक रूपमा देखिएको थियो। अब यो सरकारमा कतिपय साथीहरू नयाँ मन्त्री बन्नुभएको छ, उहाँहरूले विधि निर्माणको काममा ध्यान दिनुपर्छ। सम्बन्धित मन्त्रीले आफ्नो विधेयकको बारेमा चासो लिने, त्यो विधेयक पढ्ने, त्यो विधेयकलाई कस्तो रूप दिने भन्ने बारेमा समितिमा उहाँहरूले आग्रह गरेर यो मेरो विधेयक अगाडि बढाइदिनुहोस्, म आउँछु, छिटो गरौँ भनेर तातो लगाउने काम उहाँहरूको हो। मन्त्रीको सफलताको एउटा प्रमुख मापदण्ड भनेको उसले आफ्नो मन्त्रालय चलाउनको लागि कतिवटा विधेयक ल्याएर कतिवटा विधेयक पास गरायो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि हामी भन्छौँ नि विधिको शासन भन्छौँ। विधिको शासन अगाडि बढाउनु त विधेयक चाहियो। विधेयक पास भइसकेपछि संसदबाट, संसदका दुवै सदनबाट पास भएर सभामुखले प्रमाणित गरेर राष्ट्रिय सभाले होइन राष्ट्रपतिले स्वीकृत गरेपछि नै त्यो कानुन बन्छ। त्यसैले त्यो विधेयकको प्रक्रिया कम्प्लिट नभएको त कानुन हुँदैन, अनि कानुन नबनेसम्म त विधिको शासन हुँदैन। त्यसैले आफ्नो मन्त्रालयलाई राम्रो अगाडि बढाउन समय अनुकूल कस्ता कस्ता कानुन चाहिएको, त्यसको लागि विधेयकको मस्यौदा गर्ने, विधेयकलाई संसदमा दर्ता गर्ने काम र संसदमा पनि छिटो पास गराउन भूमिका खेल्ने, त्यसको लागि एउटा पहल कदम लिने काम भनेको मन्त्रीहरूको हो। यो मामलामा विगतको सरकारका मन्त्रीहरूको धेरै कमजोरी रह्यो। अब अहिलेको सरकारका मन्त्रीहरूले पनि यो मामलामा ध्यान दिनुपर्छ। जस्तो हामीले म्याक्सिमम् जोड गऱ्यौँ विधेयकहरूमा चाहिँ छलफल गर्न। कतिपय विधेयकमा मन्त्रीहरू नै नआउने, मन्त्री नआएको कारणले थुप्रै समितिका बैठकहरू रोकेका छन्। अनि आएका मन्त्रीहरूले पनि आफ्नो विधेयकको बारेमा जानकारी लिने, नपढ्ने, अनि विधेयकको बारेमा छलफल गर्दा त कतिपय मन्त्रीहरूको त कस्तो एन्सर छ भन्दाखेरि समितिले जे निर्णय गर्छ त्यही हो मेरो। त्यस्तो होइन नि। समितिमा मन्त्रीले किन यो विधेयक आयो, त्यो विधेयक आउनुको पृष्ठभूमि के हो, त्यो विधेयक किन आवश्यक पर्यो, त्यो विधेयकले देशमा चाहिँ आफ्नो मन्त्रालयसँग सम्बन्धित कामलाई के असर पार्छ भन्ने कुरा मन्त्रीले व्याख्या गरेर माने समितिका सदस्यहरूलाई कन्भिन्स गर्ने हो। कतिपय कुराहरू त राजनीतिक रूपमा कतिपय दफाहरूमा छलफल हुँदा सरकारको तर्फबाट यसलाई राख्ने कि नराख्ने भन्ने कुराको जवाब त मन्त्रीले दिनुपर्छ। त्यसले विधेयक आफ्नो विधेयकको बारेमा, आफ्नो मन्त्रालयको विधेयकको बारेमा मन्त्रीले सुसूचित हुने मात्र होइन कि त्यसको बारेमा राम्रै जानकारी लिने मात्र होइन कि त्यसमा कस्ता संशोधन चाहिएको छ, त्यसमा कुन संशोधन बेठेको हुन्छ भन्ने कुरा राम्रोसँग भन्ने क्षमता राख्नुपर्छ। यो कुराको अभाव चाहिँ मन्त्रीहरूमा देखिएको छ। यसले गर्दाखेरि पनि विधेयक निर्माण एकदम ढिलो छ। दोस्रो कुरा, सभापतिहरूले पनि सभापति कतिपय विधेयकहरूमा संशोधन हाल्दा म विभिन्न समितिमा गएको छु, त्यो विधेयकलाई एउटा राम्रो ढङ्गले पारित गरौँ भन्ने कुरामा सभापतिहरूको पनि पहल कदमी र चासो मैले कम देखेको छु। अब अहिले पनि एउटा चाहिँ नेपाली काङ्ग्रेसले संसद ब्लक गरेको छ, त्यो ब्लक भएकै अवस्थामा संसद टुङ्गियो होइन। अब फेरि बर्खे अधिवेशन मूलत बजेट अधिवेशन हो, तर मैले त आफूले संशोधन हालेको समितिका सभापतिहरूलाई के भनेको छु भन्दाखेरि यी विधेयक यो संसद हाम्रो मूल काम विधि निर्माण हो, त्यस कारणले सम्भव हुन्छ बहुमत जुट्छ भने समितिको बैठकहरू राख्नुहोस्। हामी संशोधनकर्ताको रूपमा त म त आउन तयार छु, तिनीहरूमा छलफल गरौँ, विधेयकहरू छिटो पास गरौँ। किन भन्दाखेरि संसदको जुन ढङ्गले प्रतिनिधि सभाको अथवा राष्ट्रिय सभाको अहिले समग्र संसदको विधेयक निर्माण कम गरे भनेर आलोचना भइरहेछ, त्यो आलोचनालाई सम्बोधन त हामीले हाम्रो कामबाट गर्नु पऱ्यो नि, हाम्रो व्यवहारले गर्नु पऱ्यो नि, त्यसमा गम्भीरता देखाउनु पऱ्यो नि। त्यसरी अब त्यो कुरा त अब एउटा सामान्य सांसदले गरेर हुँदैन, त्यो त कसले गर्नु पऱ्यो भन्दाखेरि त्यो विधि निर्माणमा दुईवटा मान्छेको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा सम्बन्धित मन्त्री संसदमा विधेयक आइसकेपछि, एउटा सम्बन्धित समितिको सभापति।
सम्बन्धित समितिको सभापतिले पनि विधेयक निर्माणमा चाहिँ मैले निर्णायक भूमिका खेल्न सक्छु, मेरो खेल्नुपर्छ भन्ने कुरालाई बुझ्नु पर्यो र त्यो कुरामा मन्त्री पनि दत्तचित्त भएर लाग्नु पर्यो। दुईजनाले अलिकति पहल कदम लिने र उहाँहरूले सांसदहरूलाई अनुरोध गर्नु भने त सांसदहरू बस्छन् नि, निर्वाचन क्षेत्रमा त जालान्, खाली हुँदा स्वाभाविक रूपमा सांसदहरूलाई निर्वाचन क्षेत्रमा भेटघाटको विभिन्न निर्वाचन क्षेत्रसँग सम्बन्धित समस्याहरूको कामहरूको चाप त हुन्छ, तर त्यो बेला उहाँहरूले सम्झाउनुपर्छ यो विधेयक पास गरेर मात्र जाउँ होइन, फुर्सद निकाल्नुहोस्, बरु एक दिन पुरै बसौँ। कतिपय विधेयकहरूमा त 2-3 दिन बस्दाखेरि त विधेयक पास हुने अवस्था छ। अहिले नै भन्यो भने 3-4वटा विधेयकहरू सजिलै पास हुने अवस्थामा छ, तर त्यतातिर त्यो ढङ्गले सभापतिहरूको पनि पहल कदमी भएको छैन, मन्त्रीहरूको पनि पहल कदमी भएको छैन। अहिले तिनटै अङ्गको बिचमा एकअर्काप्रति अविश्वास छ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाप्रति त्यति विश्वस्त भएको देखिँदैन र कार्यपालिका र व्यवस्थापिका पनि न्यायपालिकाप्रति विश्वस्त भएको देखिँदैन। र हामीले भन्नुपर्छ विगतका कतिपय प्रधान न्यायाधीशहरूको भूमिका, न्यायपालिकाले गरेका फैसलाहरूले गर्दा न्यायपालिकामाथि पनि प्रश्न गर्ने एउटा अवस्था चाहिँ उत्पन्न भएको छ। त्यस्तो अवस्था न्यायपालिकाले दिनु हुँदैन। न्यायपालिकाले आफ्ना निर्णयहरू मान्छेलाई चित्त बुझोस्, जनतालाई चित्त बुझोस् र यो सही निर्णय गरोस् भन्ने कुरा जनताले बुझुन् भन्ने पक्षमा एकदम ध्यान दिनुपर्छ। किनभने जनविश्वास गुमायो भने न्यायपालिकाले नै आफ्नो गरिमा र महत्त्व, म उदाहरण त दिन चाहन्न, घटनाहरू थुप्रो सञ्चार माध्यमहरूमा आएका छन्, व्यक्ति विशेषमा किन जाउँ, तर आम अब मेरो चाहिँ अहिलेको न्यायपालिकालाई आग्रह त्यही छ कि न्यायपालिकामाथिको विश्वास पुनर्स्थापित गर्न सकियोस्, जनताको त्यो विश्वास बलियो गरी न्यायपालिकाप्रति उनीहरूको आस्था र विश्वास बढोस् भन्ने कुरामा न्यायपालिकाले आफ्नो काम कारबाही र फैसलाहरूबाट त्यस्तो वातावरण बनाउनुपर्छ।
कुनै त्यस्तो उदाहरण दिन चाहनुहुन्छ?
घट्नुपर्ने हो।
हामी त विकासोन्मुख मुलुकमा जाँदैछौँ।
अब त झन् किन भन्दाखेरि स्थानीय निकाय एकदम बलियो छ। सानातिना बजेटको लागि त अब संसदमा आएर सांसदलाई कचकच गर्नुपर्ने त होइन, किनभने अहिले त स्थानीय निकाय शक्तिशाली पनि छ र आर्थिक रूपले पनि स्थानीय निकाय अहिले बलियो छ। सांसदको मूल दायित्व भनेकै विधि निर्माण हो कि। त्यसैले म त हाम्रो साथीहरूसँग बेला बेला भन्छु निर्वाचन क्षेत्र जानु पऱ्यो भन्छु, म पनि निर्वाचन क्षेत्र जाउँ ठिक छ, किन म पनि निर्वाचन लडेर दुई पटक सांसद भएकै मान्छे हुँ, निर्वाचन क्षेत्रलाई ध्यान दिनुपर्छ। तर निर्णायक चाहिँ निर्वाचन क्षेत्र होइन, निर्णायक चाहिँ निर्वाचन क्षेत्रको काम विधि निर्माण महत्त्वपूर्ण कुरा हो। विधि निर्माणलाई प्राथमिकता दिँदै निर्वाचन क्षेत्रलाई पनि भ्याउनुपर्छ। यसो गर्दाखेरि निश्चय पनि अलिकति कठिनाइ उत्पन्न हुन्छ, तर विधि निर्माणको कामलाई चाहिँ व्यवस्था गर्ने काम ठिक होइन। सांसदहरूको आफ्नो क्षमता, ल्याकत, रुचिमा पनि भर पर्छ। म चाहिँ पहिलेदेखि उहिलेदेखि नै सांसद भएपछि विधि निर्माण प्रमुख काम हो भनेर लाग्ने मान्छे हुँ। अब कतिपय किताब हाम्रो लाइब्रेरीमा छ, पढ्न खोज्दाखेरि होइन, कतिपय आफैले किनेर पनि सांसदहरूको काम त एउटा अध्ययन अनि सत्सङ्ग पनि हो। सत्सङ्ग भनेको के हो भन्दाखेरि उनीहरूले विज्ञ मान्छेहरूसँग सरसल्लाह गर्नु पऱ्यो, बुद्धिजीवीहरूसँग सरसल्लाह गर्नु पऱ्यो होइन। सांसद हुँदैमा सबै कुरा त जानिँदैन, कतिपय कानुनी विषय, कतिपय संवैधानिक विषय, कतिपय आर्थिक विषय, कतिपय अरू विषयहरूमा चाहिँ कृषिका कुराहरू आउँछन्। त्यस्ता कुरामा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग इन्फर्मल्ली भए पनि कुरा गर्ने, मित्रता राख्ने, उनीहरूको एडभाइस सुन्ने, उनीहरूका कुरा सुन्ने काम चाहिँ सांसदले गर्नुपर्छ। अनि मात्र उसले एउटा सही तर्कका साथ, तथ्यका साथ आफ्ना कुराहरूलाई राख्न सक्छ। यो चाहिँ म हाम्रो सांसदहरूमा कमी देख्छु कि यो चाहिँ हामीले गर्नुपर्छ। दुईवटा कुरा, अब जस्तो सत्ता पक्षमा बसेपछि निश्चय पनि उसको भूमिका प्रतिपक्षको सांसदको जस्तो उसले खेल्न मिल्दैन, त्यो बेन्च नै फरक हुन्छ होइन। तर सांसद त हो, उसले जनताका जल्दा बल्दा समस्याहरूलाई राख्दा भाषा प्रतिपक्षमा बस्दा अलिक कडा होला, अलिक आक्रामक होला होइन, अलि बढी आलोचनात्मक होला। सत्तापक्षमा बस्दाखेरि पनि सांसदहरूले त्यस्ता जनताका जनसरोकारका विषयहरू, देशका जल्दा बल्दा समस्याहरूको बारेमा त बोल्नुपर्छ। म चाहिँ बोल्नु हुँदैन भन्ने मान्यता राख्ने होइन। सरकारलाई परेको बेलामा साथ दिने, तपाईँ सत्तापक्षको बेन्चमा भनेपछि मतदान गर्दा तपाईँलाई होइन सामान्य कुरा, विधेयकका कुरा, सरकारको पक्षमा हात उठाउने, मत दिने आफ्नो ठाउँमा छँदैछ। तर जनताका समस्या सरोकारहरूलाई त आफ्नो ठाउँका सांसदहरूले आफ्नो क्षेत्रका राष्ट्रका समस्याहरू त बोल्नुपर्छ। सत्तापक्षमा बस्दैमा त्यो बोल्न पाइँदैन भन्ने चाहिँ हुँदैन। म त अहिले होइन, पहिलेदेखि नै यो सांसद कोषको त्यति धेरै पक्षधर होइन, बरु त्यसको वैकल्पिक उपाय खोजौँ भन्ने हो। जस्तो सांसदहरूको सिफारिसमा केही योजनाहरू सरकारले, योजना आयोगले हालिदिए त्यो ठिक हुन्छ, तर सांसद कोष भनेर सांसदले कोष लिने अनि आफ्नो सिफारिसमा पैसा चलाउने कुराले सांसदलाई मूल धारबाट चाहिँ, मूल कामबाट चाहिँ विचलित गर्छ। यद्यपि मेरो यो रायसँग सम्भवतः तपाईँले सहमत हुने सांसद कमै पाउनुहोला। धेरै साथीहरू
कार्यान्वयन त स्थानीय तहबाटै हुन्छ नि प्रायः।
होइन भए पनि नि किन ऊ डेभलपमेन्टको काममा, उसको मूल काम के हो? विधायक किन भनेको? विधायक भनेकै उसले विधेयक बनाउने काममा केन्द्रित हुनुपर्छ, उसको मूल काम त्यो हो भनेर न विधायक भनेको हो। विधिको निर्माणकर्ता किन भनेको? डेभलपमेन्टको काम त कार्यपालिकाले गर्नु पर्यो, स्थानीय निकायका पदाधिकारीहरूले गर्नु पर्यो, होइन, प्रदेश सरकारका मान्छेहरूले गर्नु पर्यो। त्यसैले हामी कहाँ अलिकति जटिलता आएको चाहिँ यद्यपि संसारका धेरै देशहरूमा यो कन्ट्राडिक्सन छ है, नेपालमा मात्र होइन। डेभलपमेन्टको काम पनि उसले हेर्नुपर्ने, विधि निर्माणको काम पनि हेर्नुपर्ने कुरा चाहिँ डेभलप भएका कन्ट्रीहरूमा पनि यो कन्ट्राडिक्सनमा चाहिँ सांसदहरू परेका छन्। तर मूल काम चाहिँ उसको विधि निर्माण हो। भर्खर सरकार बनेको छ होइन, अब पटक पटक यो एउटै प्रधानमन्त्रीले तीनचोटि विश्वासको मत लिने, त्यो पनि फरक फरक गठबन्धनमा यस्तो स्थिति उत्पन्न हुनु राजनीतिक स्थिरताको लागि, संविधानको निरन्तरताको लागि, राजनीतिक एउटा चाहिँ परिस्थितिको लागि उपयुक्त होइन। तर अब हाम्रो निर्वाचन प्रणाली नै यस्तो छ कि जसले कसैको पनि हत्तपत्त बहुमत हुन दिँदैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि भर्खर सरकार बनाएको छ, सरकारले जनता र राष्ट्रको हितमा ठोस निर्णयहरू गर्न सक्नुपर्छ। यो देखावटी कागजी निर्णय गरेर होइन, प्रधानमन्त्रीले निर्देशन दिने, मन्त्रीहरूले पनि निर्देशन दिने, व्यवहारमा त्यो निर्देशन कार्यान्वयन नहुने अवस्था ल्याउनु हुँदैन। जनताले खोजेको व्यवहारमा परिवर्तन हो, सरकारका मन्त्रीहरूको व्यवहारमा परिवर्तन हुनु पर्यो। उनीहरू जनउत्तरदायी, जनताप्रति सिन्सियरसिप र डेलिभरी दिएको देखिनु पर्यो उनीहरूले कामबाट, त्यो पनि निर्देशनबाट होइन। अहिले कस्तो देखिएको छ भन्दाखेरि त्यो निर्देशन चाहिँ फेसबुकमा राख्न र अखबारमा छपाउन, युट्युबमा राख्नुको लागि निर्देशन दिने होइन। त्यो निर्देशन कार्यान्वयन हुनुपर्छ कि हुनु पर्दैन, हुन सक्ने अवस्था छ कि छैन, हुन्छ कि हुँदैन भन्ने कुरा निर्देशन दिनुभन्दा अगाडि सम्बन्धित मन्त्रीले पनि प्रधानमन्त्रीले पनि विचार गर्नुपर्छ। यो विचार प्रधानमन्त्रीका निर्देशनहरू हेर्नुहोस् कति कार्यान्वयन, कतिपय मन्त्रीका निर्देशनहरू कागजमै सीमित छन्। त्यस्तो खालको निर्देशनको औचित्य छैन। जनताले व्यवहारमा गुणात्मक परिवर्तन खोजेका छन्, त्यो यो सरकारले दिन सक्नुपर्छ। दिन सकेन भने स्वाभाविक रूपमा सरकारले लोकप्रियता गुमाउँछ।